Seven source of income. नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मनी माने नेपालमा। आज हामी कुरा गर्नेछौँ सेभेन सोर्स अफ इन्कम, पैसा कमाउने 7वटा तरिका, पैसालाई बढाउने तरिका र पैसा कसरी बचाउने भन्नेको विषयमा कुरा गर्नेछौँ र जुन तरिकाहरूबाट तपाईँले पैसा अर्न गर्न सक्नुहुन्छ बारेमा कुरा गर्नेछौँ। यो भिडियो तपाईँहरू सामु आइसक्यो र यदि तपाईँहरू साँच्चीकै पैसालाई राम्रोसँग नजिकबाट निहालेर बुझ्न चाहनुहुन्छ र पैसाले कसरी काम गर्छ, पैसालाई कसरी काममा लगाउने, पैसाको भावलाई साँच्चीकै बुझ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो सम्म हेरेर साथ दिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब हामी अगाडि बढौँ। सेभेन सोर्स अफ इन्कम के के हुन् त? एक नम्बरमा कुरा गरौँ हामी अर्न इन्कम। यो अर्न इन्कम भनेको जसमा तपाईँ आफ्नो श्रम टाइम बेचेर तपाईँहरूले काम गरे बापत आउने मन्थली सेलरी बेसिसमा जब भयो, फ्रिल्यान्सिङ भयो, पार्ट टाइम जब भयो, त्यस्तै कुराहरू चाहिँ यो इन्कमभित्र पर्छन्। यसको डार्क साइडको कुरा गऱ्यौँ भने हामीले चाहिँ यो तपाईँहरूले काम रोक्न साथ तपाईँको इन्कम सोर्स पनि बन्द हुन्छ। तपाईँले काम गरुन्जेललाई मात्रै आइरहेको हुन्छ यो, तर तपाईँले काम गर्नु भएन, तपाईँ काहीँ जब गर्दै हुनुहुन्छ र त्यो जबबाट 1-2 महिना लिभ लिनुभयो भने तपाईँको त्यहाँबाट पैसा आउन बन्द हुन्छ। तपाईँले फ्रिल्यान्सिङ गर्नुभएको छ र क्लाइन्टहरूको लागि तपाईँले काम गर्दै हुनुहुन्छ र त्यो क्लाइन्टले तपाईँलाई काम दिन बन्द गरिदियो, तपाईँले अरू क्लाइन्टबाट काम पाउनु भएन भने पनि तपाईँको यो इन्कम सोर्स बन्द हुन्छ। र पार्ट टाइम गर्नुभएको छ, त्यो पार्ट टाइमबाट तपाईँहरूले पार्ट टाइममा जान सक्नु भएन, बिरामी हुनुभयो, यताउता भयो र टाइम पनि गर्न पाउनु भएन भने त्यो पनि बन्द हुने भयो। यसको डार्क साइड भनेको तपाईँले काम गर्न छोड्ने बित्तिकै तपाईँको इन्कम सोर्स पनि बन्द हुने भयो, इन्कम सोर्स पनि नआउने खालको हुन्छ र यसलाई नै भनिन्छ अर्न इन्कम। र 2 नम्बरमा कुरा गरौँ हामी प्रफिट इन्कम। प्रफिट इन्कम भनेको जुन तपाईँको व्यापार व्यवसायले कमाएर दिने पैसा। यदि तपाईँले कुनै व्यवसाय गर्दै हुनुहुन्छ र तपाईँले कुनै सामान किनेर ल्याएर फेरि अरू कस्टमरहरूलाई बेच्दै हुनुहुन्छ भने तपाईँहरूले त्यसबाट आएको फाइदालाई तपाईँले यो प्रफिट इन्कमको रूपमा हेर्न सक्नुहुन्छ। सामान किन्ने बेच्ने भयो, कसैलाई सुले जानेको सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने भयो, त्यो कुराहरूलाई हेर्न सकिन्छ। ओभरअलमा कुरा गर्दा तपाईँले सानो व्यवसाय चलाएर तपाईँले त्यो सामानहरूलाई बेचेर र प्रफिट कमाएको इन्कम नै तपाईँको प्रफिट इन्कम हो। यो प्रफिट इन्कमलाई बढाउन पनि सकिन्छ यदि तपाईँले राम्रोसँग सिस्टम बनाउनु भयो, सिस्टम बसाल्नु भयो र तपाईँले धेरै ठाउँसम्म पहुँच बनाउन सक्नुभयो भने तपाईँले यसलाई बढाउन पनि सक्नुहुन्छ यो प्रफिट इन्कमलाई। त्यस्तै हामी 3 नम्बरमा कुरा गरौँ इन्ट्रेस्ट इन्कम। इन्ट्रेस्ट इन्कम भनेको यससँग अलरेडी फन्ड छ, त्यो फन्डलाई तपाईँले कसैलाई सापाटी दिनुभयो, साथीभाइहरूलाई सापाटी दिनुभयो, ब्याङ्कमा लगेर फिक्स्ड डिपोजिट सेभिङ अकाउन्टमा राखिदिनु भयो भने त्यहाँबाट आउने इन्कम इन्ट्रेस्ट जुन छ त्यसलाई चाहिँ हामीले इन्ट्रेस्ट इन्कम भन्छौँ। यो चाहिँ तपाईँहरूले एकचोटि तपाईँले आफ्नो पैसालाई राख्नुभयो, त्यस पछाडि चाहिँ त्यहाँबाट राख्ने इन्कम चाहिँ इन्ट्रेस्ट इन्कम हो। यहाँनिर चाहिँ तपाईँले आफैले काम गर्नुहुन्न, तपाईँको पैसाले तपाईँको लागि काम गरिदिनेछ र त्यो भनेको पैसाले तपाईँको लागि काम गर्नु भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट, तपाईँको पैसाले इन्ट्रेस्ट थप्नु हो। हामी 4 नम्बरमा कुरा गरौँ डिभिडेन्ड इन्कम। डिभिडेन्ड इन्कम भनेको डिभिडेन्ड इन्कम नर्मली तपाईँले यदि सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने कुनै कम्पनीको सेयरहरू किनेर राख्नु भएको छ, त्यो कम्पनीका सेयरहरू तपाईँले लामो समयसम्म होल्ड गरेर बस्नुभयो र त्यो कम्पनीले आफूले नाफा कमाए बापत आफ्नो सेयर धनीहरूलाई चाहिँ प्रफिटको हिस्सा बराबर गर्यो भने डिभिडेन्ड पाउने इन्कम नै डिभिडेन्ड इन्कम हो। जस्तै नेप्सेमा लिस्टेड भएका कम्पनीहरूले चाहिँ हरेक त्रैमासिकमा चाहिँ तपाईँहरूलाई डिभिडेन्ड दिने गर्छन्। त्यहाँबाट आउने तपाईँले किनेको सेयरले डिभिडेन्ड इन्कम हुन्छ र त्यसलाई नै डिभिडेन्ड इन्कम भनिन्छ। ओभरअलमा कुरा गर्ने हो भने यो डिभिडेन्ड इन्कम चाहिँ प्यासिभ इन्कमको चाहिँ एउटा राम्रो उदाहरण पनि हो। राख्ने भएको हुन्छ। तपाईँले एकचोटि लगानी गरे पछाडि हरेक वर्ष कम्पनीहरू प्रफिटमा गयो भने तपाईँहरूले यहाँबाट चाहिँ पैसा पाइराख्नुहुन्छ, बढेर आइरहेको छ, तपाईँको सेयरहरू बढेर आइरहेको हुन्छ, तपाईँले क्यास डिभिडेन्ड पाउन सक्नुहुन्छ, तपाईँले बोनस सेयरहरू पाउन सक्नुहुन्छ। यो नै तपाईँको बढेर आउँछ, त्यसलाई नै डिभिडेन्ड इन्कम भनिन्छ। र 5 नम्बरमा कुरा गरौँ हामी रेन्टल इन्कम। र रेन्टल इन्कमको कुरा गर्दा तपाईँहरूले आफूसँग भएको घर, जग्गा, साधनहरूलाई रेन्टमा दिएर चाहिँ त्यहाँबाट आउने इन्कमलाई चाहिँ हामी रेन्टल इन्कम भन्छौँ। र तपाईँहरूले एकचोटि लगानी गर्नुहुन्छ र तपाईँहरूको साधनले जस्तै सवारी साधन भए, घर भए, जग्गा भए, सटर भए, सटरहरू भए, घर भाडाहरूमा लगाएका यिनी कुराहरूले चाहिँ तपाईँलाई हरेकचोटि दिने इन्कम चाहिँ तपाईँको रेन्टल इन्कम हो। यो रेन्टल इन्कम चाहिँ लङ लास्टिङको लागि, स्टेबल इन्कम को लागि पर्फेक्ट एक्जाम्पल पनि बन्न सक्छ है त। र 6 नम्बरमा कुरा गरौँ हामीले क्यापिटल गेन इन्कम। यो चाहिँ कस्तो भने तपाईँले आफूसँग भएको चिजलाई बेचेर बढीमा किनेर बढीमा बेच्नुभयो भने त्यहाँबाट आउने त्यो इन्कमलाई नै चाहिँ क्यापिटल गेन इन्कम भनिन्छ। जस्तै तपाईहरूले नेप्सेमा सेयरहरू किनेर 500मा किन्नुभयो, 700मा बेच्नुभयो भने तपाईँको त्यो 200 चाहिँ तपाईँको क्यापिटल गेन इन्कम हो भयो। जस्तै सुनहरूलाई पनि लिन सकिन्छ, हामीले सुनलाई सस्तोमा किनेर अलिक भाउ बढेपछि तपाईँले महँगोमा बेच्नुभयो भने तपाईँले त्यहाँबाट आएको आफूले हालेको रेटभन्दा त्यहाँभन्दा माथिल्लो रेटमा बेच्नुभयो भने त्यसलाई चाहिँ हामी क्यापिटल गेन। जस्तै यसलाई ओभरअलमा कुरा गर्नु भनेको चाहिँ सस्तोमा किनेर बढी मूल्य भ्यालु बढे पछाडि बेचेर त्यहाँबाट कमाउने इन्कमलाई चाहिँ हामी क्यापिटल गेन इन्कम भनेर भन्छौँ। यो इन्कम गर्नको लागि चाहिँ समय, ज्ञान, प्यासन पनि चाहिन्छ है, किनकि हामीसँग ज्ञान नभइकन हरेक कुराहरूमा यत्तिकै लगेर लगानी गर्न सकिन्न र समय दिनुपर्छ यसको लागि। क्यापिटल गेन गर्नको लागि चाहिँ हामीले समय दिनुपर्छ, धैर्य त चाहिन्छ, प्यासनेट हुनुपर्छ यसको लागि। र यो गर्यो भने यसले ठुलो मात्रामा पैसा आर्जन गर्नको लागि मद्दत गर्न सक्छ है। र अन्त्यमा 7 नम्बरमा हामीले कुरा गरौँ रोयल्टी इन्कम। र रोयल्टी इन्कम भनेको चाहिँ के हो भने जब तपाईहरूले एकपटक बनाएको कुरालाई बार बार त्यो कुराहरूलाई बेच्न सक्नुहुन्छ, बार बार त्यो कुराहरूले चाहिँ इन्कम जेनेरेट गरेर दिन्छ। जस्तै तपाईँले गीत बनाउनु भयो, तपाईँले भिडियोहरू बनाउनु भयो, तपाईँले फिल्म बनाउनु भयो, पुस्तकहरू लेख्नुभयो, यिनी कुराहरूलाई चाहिँ तपाईँले एकचोटि गर्नुभयो र त्यसलाई बारम्बार तपाईँले बेचेर, बारम्बार बेचेर तपाईँहरूले बारम्बार त्यसलाई त्यहाँबाट आउने इन्कम, त्यसबाट प्राप्त हुने इन्कमलाई चाहिँ तपाईँले रोयल्टी इन्कममा हेर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू डिजाइन गरेर भयो, कोर्सहरू बनाएर भयो, यिनी कुराहरूलाई बारम्बार एकचोटि बनाएको कुरालाई बारम्बार बेचेर बारम्बार अरू सामु पुर्याएर त्यहाँबाट आउने इन्कमलाई चाहिँ हामी रोयल्टी इन्कमको थ्रु हेर्ने गर्छौँ। यो रोयल्टी इन्कम भनेको चाहिँ एउटा ट्रु प्यासिभ इन्कम पनि हो है। तपाईँहरूले यसको लागि चाहिँ एकचोटि काम गर्नुहुन्छ, त्यस पछाडि चाहिँ जीवनभर तपाईँलाई यसले चाहिँ पैसा जेनेरेट गरेर दिन्छ, तपाईँले काम गर्नु पर्दैन, तपाईँलाई सुती सुती पनि यसबाट चाहिँ पैसा आउन सक्छ। यो चाहिँ एउटा ट्रु प्यासिभ इन्कमको सोर्स पनि हुन सक्छ। हामीले ओभरअलमा कुरा गर्दा यी 7वटा इन्कम सोर्सको बारेमा कुरा गर्दै गर्दा हामीले भिडियोबाट के सिक्यौँ भने एउटा मात्रै इन्कम सोर्समा हामी डिपेन्ड हुनु हुँदो रहेनछ भन्ने कुराहरू पनि बुझौँ। हामीले मल्टिपल इन्कम सोर्स इस्टाब्लिस गर्नको लागि चाहिँ र आफ्नो फ्रिडमको लागि चाहिँ हरेक कुराहरू मल्टिपल इन्कम सोर्सलाई इस्टाब्लिस गर्न सक्ने रहेछौँ भन्ने कुराहरू पनि बुझौँ। यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र आगामी दिनहरूमा हामी फेरि यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूमा फेरि आउनेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते, take care, bye, have a nice day.